यमबहादुर गुरुङ हुनुहुन्छ। ए म चाहिँ नि बिना गुरुङ, हामी चाहिँ नि संजीवनी दिदीबहिनी यो चाहिँ नि केन्द्र भनेर हाम्रो पोखरामा एउटा संस्था छ, त्यसको प्रतिनिधित्व गर्दै हामीले चाहिँ नि अलिकति सहयोग गरौँ कि भनेर आएको है।
हजुर हजुर
यहाँ हामीले राहत वितरण कार्यक्रम गरेका थियौँ। अनि हजुर पनि यहाँ अलि बिरामी हुनुहुन्छ, यस्तो हुनुहुन्छ भनेर हाम्रो पूर्ण दाई, वडाध्यक्ष पूर्ण दाईले भन्नुभयो हजुरको बारेमा, अनि त्यो भएर हामी यता आएको।
वडा अध्यक्ष। हजुर।
अनि हजुरको परिवारमा को को हुनुहुन्छ?
अब परिवारमा त्यो बुढी, म, अब आमा उता दिदीहरू बस्नुहुन्छ, कान्छो छोरा पनि उतै छ।
हजुर हजुर ज्यू
अब ठुलो छोरा बुहारी त अब ससुरालतिर गयो, यति हो।
हजुर।
अब छोरी आमाको आफ्नो आमासँग छ, जेठी आमासँग।
ए अनि हजुर बिरामी हुनु खास हजुरको बिमार चाहिँ नि के दाइ?
किडनीको हो।
किडनीको हो। कति भयो नि यो प्रब्लम भएको हजुरलाई?
अहिले भयो 2 वर्ष बढी भयो।
किडनी भएको 2 वर्ष भयो।
बढी भयो।
अनि यो खुट्टा कसरी यस्तो भयो त नि हजुरको हात?
अस्ति काटेको के त्यो सुगर भएर, सुगरले हो,
ए हजुर ज्यू।
सबै काट्न पर्यो।
ए
अहिले झन् फेरि अलि दिन भयो आँखै पनि देख्न अलिक छोडेको।
ए आँखा देख्नुहुन्न अहिले? सुगरले हान्यो।
पहिला त एउटा आँखा हान्दैछ, यो त पहिला बन्द गर्दै थियो, अहिले चाहिँ यो पनि अलि देख्दैन कि राम्रोसँग।
हजुर। ए हजुर। ए हजुरको चाहिँ नि अनि अहिले यहाँ चाहिँ नि यो के को ब्यान्डेज लगाउनु भएको नि?
कुन
यहाँ के हजुरको यो पट्टीहरू किन यहाँ पट्टी?
यो पाइप छ यहाँ डायलिसिस गर्ने पाइप।
ए डायलिसिस यहाँबाट गर्नुहुन्छ? ए डायलिसिस त कुन ठाउँमा गर्नुहुन्छ हजुरले?
गण्डकी।
गण्डकीमा हो। ए भनेपछि अहिले यहाँ हजुर र उहाँ चाहिँ नि हजुरको मिसेस हुनुहुन्छ?
हजुर।
दुईजना मात्रै हुनुहुन्छ घरमा।
बुढाबुढी।
ए ल, अब हामीले चाहिँ नि अहिले खास प्लानिङ गरेर आएको होइन यहाँ हजुरलाई सहयोग गर्ने भनेर है। खास हामी त्यहाँ त्यो सुकुम्बासी टोलतिर अब त्यहाँ अलिकति मजदुर तथा अब यो के अरे कोरोना भाइरसको कारणले पीडित भएकाहरूलाई चाहिँ नि अलिअलि रासन वितरण गरौँ भनेर आएको हो।
हजुर।
त्यही बाटो हजुर थिम पनि आइपुग्यौँ है।
हजुर हजुर
हामीले चाहिँ नि हजुरको लागि अब यो केही सहयोगको लागि अभियान चलाउँछौँ।
हजुर।
अहिले चाहिँ नि हाम्रो यो तर्फबाट संजीवनी दिदीबहिनीको तर्फबाट थोरै सहयोग चाहिँ नि हामीले हजुरलाई उपलब्ध गराउँछौँ है।
होस्
हामी पछि फेरि हजुरलाई भेट्नेछौँ है।
हवस्।
यो 10,000 छ, यो चाहिँ नि हजुरलाई यसो यहाँ सल्लाह गरेर के कति हुन्छ अभियान चलाएर आउँछौँ है।
हजुर। हवस्।
हुन्छ हुन्छ।
अनिता अनिता गुरुङ।
अनिता। ए हजुर हुन्छ। ल हजुरले चाहिँ नि यो
हजुर
के अरे पैसा चाहिँ नि दिने दाताज्यूहरू, जस्तै हाम्रो अब यहाँ थुप्रै सञ्जीवनीको दिदीबहिनीहरू हुन्छ होइन, विदेशबाट पैसा पठाउने विभिन्न सङ्घ संस्थाकोहरू हुनुहुन्छ, अनि त्यसै गरेर इन्डिभिजुअली पैसा पठाउने दाताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि धन्यवाद आशीर्वाद दिनुहोस्।
हजुर हजुर। ल सबैले अब जति बेला सहयोग गरेको सबैले मेरो तर्फबाट धन्यवाद।
हजुर हजुर हुन्छ। हस्, हजुरहरूलाई स्वास्थ्यको कामना गर्छु, छिट्टै सन्चो हुनुहोस् है। ज्यू हुन्छ, हस् हस्, thank you. हुन्छ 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 हजुर।
हवस् हवस् ल हवस्।
पछि चाहिँ नि अब हामी फेरि सल्लाह गर्छौँ के हुन्छ
सरसल्लाह गरेर सकियो भने हामी अभियान नै चलाउँछौँ।
हजुर
अब यी वास्तविक पीडित भनेको यस्ता
हजुर हजुर हो हो ज्यू
यस्तो हो क्या खास गरी चाहिँ होइन।
अनि अस्ति म आएपछि मैले डायलिसिस मैले त जिउँदो हुन्जेलसम्म मैले लैदिन्छु भनेको छु।
नडराइकन आऊ
हजुर
मेरो गाडीमा हालेर लाने, हिजो नै हालेर लगेर ल्याएको।
हजुर।
दिदीबहिनी हामी सबैको तर्फबाट हो, हाम्रो संस्थाबाट। यो चाहिँ हामीले नि अहिले यही बेलामा हाम्रो छुट्टी देखेर हामीलाई एकदम रहनै सकेन होइन।
मन खायो।
एउटा त हामी तम्बुमा हजुरलाई चाहिँ यो 5000 छ है त।
ल
ल यता हेर्नु त एकखेर।
है। अब है
हो त नि,
हवस्।
ओसिलो खाने कुराहरू खानु
कस्तो बिरामी
हजुर।
त्यही त हो।
किड्नी सबै, अनि आँखा
सबै सुगरले
सुगरले किड्नी हान्यो।
अहिले आँखा पनि देख्नुहुन्न रहेछ।
तपाईँको अब कहाँ
एकदम जहाँ समस्या त्यहीँ।
ल।
बहिनीले गयो भने जुत्ता फेरि यता।
हजुर।
9829913292 हो।
ममै भन्नु होला फेरि मेरो भन्नु।
98560। है, तपाईँलाई पनि नमस्कार। कुमारी बिक है तपाईँको नाम। ओके, हामी चाहिँ नि यहाँ आज संजीवनी दिदीबहिनी केन्द्र पोखराबाट यहाँ यो सुकुम्बासी लगायत जो अहिले अब यो कोभिड-19को यो भाइरसले जसलाई चाहिँ अप्ठ्यारोमा परिरहनु भएको छ, जो ज्याला मजदुर गरेर खानेहरू, विपन्न वर्गकाहरूलाई, यो अप्ठ्यारोमा परेकाहरूलाई केही मात्रामा भने पनि सहयोग गरौँ भनेर हाम्रो यो संस्थाले चाहिँ नि राहत लिएर आएका थियौँ है। यही आउने सिलसिलामा हाम्रो यो वडा नम्बर 27 का आदरणीय व्यक्तित्व हाम्रो पूर्ण गुरुङ दाई वडा अध्यक्ष, उहाँले चाहिँ नि तपाईँको बारेमा जानकारी दिनुभयो है। यहाँ एकजना बहिनी हुनुहुन्छ, उहाँलाई चाहिँ नि अस्ति एकदमै अप्ठ्यारो परेर मैले गाडीमा लगेर उहाँलाई ट्रिटमेन्ट पनि गराएँ, यस्तो अवस्थामा हुनुहुन्छ भनेको भएर हामी यो आउँदा आउँदै यो ठाउँमा तपाईँलाई पनि भेटौँ भनेर यहाँ चाहिँ हामी सहभागिता भएका छौँ है। तपाईँको बारेमा अलिकति भनिदिनुहुन्छ, अलिकति जानकारी गराइदिनुहोस् न।
म बिरामी भएको साउनबाट।
साउनबाट हो। ओके, खास तपाईँको बिमार के हो?
पाठेघरमा।
पाठीघरमा क्यान्सर। अनि तपाईँ म्यारिड हो कि सिङ्गल हो? विवाहित हुनुहुन्छ कि सिङ्गल?
बिहा भएको।
बिहा भएको हो। घरमा को को हुनुहुन्छ तपाईँको?
दुईवटा बाबु अनि सासू हुनुहुन्छ, देउरानी जेठानी बाहिर।
हजुर। ए, अनि श्रीमान तपाईँ कति वर्षको हुनुभयो?
म 26 वर्ष।
26 वर्षको। अनि तपाईँले यो के अरे चेकअपहरू कहाँ गरिराख्नु भएको छ?
पहिला यहीँ सुरुमा के अरे उसमा गरेको गण्डकीमा, अनि त्यहाँ गएर चेकअप गर्दा अनि त्यस्तो पाठेघरमा मासु पलायो भरतपुर जानु भन्यो।
हजुर हजुर हजुर।
अनि वहाँ गएर चेक गरेको, अनि वहाँ गएर चेक गर्दा अनि क्यान्सर भयो भन्नुभएको थियो। अनि एउटा के अरे स्टोन हालेको किमो पनि चढाएँ।
किमो चढाउनु भयो?
अनि किमो चढाएर चाहिँ एकदम गाह्रो भयो, अनि किमो नै चढाएँ।
ए हजुर। ए, अनि तपाईँको त्यो अपरेसन गर्नुपर्छ यस्तो केही भनेन पाठी?
अपरेसन गर्न सकेन, अनि त अपरेसन गर्ने फेरि उस हुन्छ
ए अँ, ए अपरेसन गर्नु मिल्दैन अरे।
मिल्दैन।
अनि तपाईँलाई कुन स्टेजको हो भन्ने कुरा केही जानकारी गराउनु भयो डक्टरहरूले?
एकबाट दुईमा छ।
2मा पुगिसकेको छ। ए, अनि अब फेरि अब तपाईँले यो रेगुलर ट्रिटमेन्ट चाहिँ कहाँ गराउनुहुन्छ?
अरू दबाई गरेको छैन, आयुर्वेदिक दबाई खाएको छु।
भरतपुरमा गराउनुहुन्छ कि यहीँ गराउनु भएको छैन? ए अँ,
अनि त्यही छ।
अनि यो दबाईहरू खाइराखेपछि तपाईँलाई अलिकति केही विषयको फिल भएको छ?
भएको थियो कि अनि पछि अस्ति एउटा एकदम उस भयो, भयो, त्यही हो, न ठिकै थियो।
एकदम ब्लिडिङ भयो भन्ने सुनेको थिएँ। हजुर। ए अँ, ए ओके। अनि बच्चाहरू कति कति वर्षको छन्?
6 वर्षको र अनि 11 वर्षको।
ए पढ्दैछन्।
हजुर
ओके। र आज हामीले अब तपाईँलाई त्यति ठुलो सहयोग त गर्न सक्दैनौँ, किनभने विशेष गरी हामी तपाईँको लागि भनेर भन्दा पनि अघि नै मैले भनिहालेँ राहत लिएर आएको हो।
हजुर
र यही सिलसिलामा हाम्रो वडा अध्यक्षज्यू के अरे पूर्ण दाइले चाहिँ नि हजुरको बारेमा भन्नुभयो र हामीले चाहिँ यहाँ केही मात्रामा भने पनि तपाईँलाई सहयोग गरौँ भन्ने हेतुले आएका छौँ है।
हजुर।
खास गरी हामीलाई यो लन्डन बुद्ध कम्युनिटी सेन्टरबाट सङ्कलित केही राहत रकम पठाउनु भएको छ, विशेष गरी यो सुकुम्बासी अनि एकदमै अप्ठ्यारोमा परेका त्यस्ता खाले पीडितहरूलाई चाहिँ नि सहयोग गरिदिनु भनेर है, त्यसकै प्रतिनिधित्व गर्दै आज हामी यहाँ आएका छौँ। र उहाँहरूले चाहिँ नि पठाउनु भएको रकमबाट हामीले विभिन्न ठाउँमा सहयोग पुर्याउँदै आएका छौँ है। त्यसैबाट तपाईँलाई पनि हामी सानो सहयोग 10,000 जति सल्लाह गरेर भयौँ भने पुनः हामीले फेरि तपाईँलाई सहयोग गर्ने पनि छौँ है।
र यो रकमले चाहिँ नि तपाईँले आफ्नो उपचारलाई कन्टिन्यू गर्नु। 8 6 7 8 9 10 केबाट बुद्धिस्ट कम्युनिटी सेन्टरको अन्तिम गुरुङको संयोजकत्वमा उठाएर पठाएको रकम हो र उहाँहरू सम्पूर्ण दाताहरूलाई चाहिँ नि तपाईँले एकचोटि धन्यवाद दिनुहोस् त, पैसा पनि रिसिभ गर्नुहोस् है।
धन्यवाद भन्नु, सम्पूर्णलाई धन्यवाद भन्नु।
ल, शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र हामी सम्पूर्ण पनि तपाईँलाई चाहिँ नि छिट्टो सन्चो हुनुहोस्, बच्चाहरूको आमा हो तपाईँ है, तपाईँको स्वास्थ्य लाभको कामना गर्छौँ, छिट्टो सन्चो हुनु प्रयास गर्नेछौँ है। हस् हस्, thank you.
सानो हाम्रो जानकारीलाई यहाँले स्वीकारेर आइदिनु भयो, त्यत्रो राहत उस गर्नु पर्यो। यो मैले अघि नै पनि भने, हामी वास्तविकलाई मान्नुपर्छ। म यहाँहरूलाई एउटा निवेदन गर्न चाहन्छु, यहाँहरू यसरी नै जानुहुन्छ भने जनप्रतिनिधिहरूसँग सम्पर्क राखेर जाँदा यहाँहरूलाई धेरै राम्रो हुन्छ भन्ने म यहाँहरूसँग निवेदन गर्न चाहेँ। आगामी कार्यक्रमहरू जनप्रतिनिधिहरूसँगै सम्पर्क राखेर अगाडि बढ्नुहोला। धन्यवाद। जसरी यो अहिले गर्नुभयो उहाँहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फेरि पनि दोहोऱ्याउन चाहेँ, यहाँहरू सम्पूर्णको जसले यो सहयोग गर्नुभयो उहाँहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य रहनुहोला, रहोस्, यही कामना गर्न चाहन्छु।
हुन्छ ल बहिनी, bye bye, thank you so much है, धेरै धन्यवाद हजुरहरूको।
फर्काउने।
गरम एकदमै। अब अहिले त्यहाँ र त्यहाँ कार्यक्रम सकियो, अब अरू ठाउँमा लागि फेरि सल्लाह गर्नु पर्यो। ए अँ छतमा ए तर त्यति गर्न त भन्ने फेरि बेको तर अँ लैसलाई तिम्रो फुलले वा अँ तर दिलमा आएर फेरि घरि सरसल्लाह लग तर मिटिङले जाँदाखेरि फेरि मिटिङ गर्न छ हेर्नु तिमीहरू होला पनि छोरा छेला नै चुलो।
हजुर।